नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ।
आज म संविधान कति प्रकारको हुन्छन् भन्ने सन्दर्भमा चर्चा गर्न गइरहेको छु। यो विषयलाई हामीले मुख्य रूपमा अधिवक्ता तहका परीक्षा दिन लाग्नुभएका परीक्षार्थीहरूलाई टार्गेट गरेर निर्माण गरिएको छ। लगायत अन्य जानकारी लिन चाहनुहुने महानुभावहरूलाई पनि यो विषयवस्तुले सहयोग गर्छ भन्ने अपेक्षा गरेका छौँ। यो विषयवस्तु हेर्नुहुने महानुभावहरूले यसलाई लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। मैले यहाँनिर यो विषय प्रस्तुत गरिरहँदा संविधानसँग सम्बन्धित अन्य विषयवस्तुहरूको बारेमा संविधान, संविधानवाद, नेपालको 2072 सालको संविधानका विशेषताहरू लगायतका कुराहरूको सन्दर्भमा यस अघि नै चर्चा भइसकेको छ। त्यो लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यसलाई पनि अध्ययन गर्नुहोला ताकि यो विषयले पूर्णता पाओस्। संविधानका प्रकारहरूको सम्बन्धमा विद्वानहरूमा एकमत पाइँदैन। अर्को महत्त्वपूर्ण के पनि हुन्छ देखिएको छ भने संविधानका प्रकारहरूलाई विभिन्न अवस्था र परिस्थिति बमोजिम विभाजन गर्ने गरिएको छ। समग्रमा हामी संविधानका प्रकारहरूलाई यसरी उल्लेख गर्न सक्छौँ। प्रथमत संविधानलाई हामी लिखित र अलिखित संविधान भनेर वर्गीकरण गर्छौँ। भाषाले नै हामीले बुझ्यौँ, लिखित र अलिखित भन्नाले लिखित भन्नाले लिखित लेखिएको र अलिखित भन्नाले नलेखिएको संविधान। लिखित संविधानको सन्दर्भमा चर्चा गर्नुपर्दा यो लिपिबद्ध गरिएको हुन्छ। यो लिपिबद्ध गर्ने प्रक्रिया र प्रसङ्गहरू निर्धारित हुन्छन्, व्यवस्थित हुन्छन्। ती व्यवस्था अनुसार लिपिबद्ध गर्ने निकायहरू विभिन्न तरिकाले गठन गरिएका हुन्छन्। ती गठन गरिएका निकायहरूले संविधान लेख्ने काम गरिन्छ। यसरी लिखित संविधान निर्माण भएको हुन्छ। यो लिखित संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा विश्वमा अधिकांश मुलुकहरूमा लिखित संविधान रहेको पाइन्छ। सामान्यतः अमेरिकामा विश्वकै हालसम्म सबैभन्दा पुरानो लिखित संविधान रहेको मुलुक भनेर मानिन्छ। चीन, भारत, नेपाल, भुटान लगायतका मुलुकहरूमा लिखित संविधानको अभ्यास भइरहेको हामी पाउँछौँ। लिखित संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा लिखित संविधान भएका प्राय मुलुकहरूमा संवैधानिक सर्वोच्चतालाई स्वीकार गरिएको हुन्छ। कहीँ कहीँ संसदीय सर्वोच्चतालाई स्वीकार गरिएको भए तापनि उक्त संसदीय सर्वोच्चता पनि लिखित संविधानमा लेखिएको व्यवस्थाको अधीनमा रहेर परिचालित हुने गरेको हुन्छ। त्यसैगरी संविधानसँग बाजिएर कुनै पनि प्रकारका कानुनहरू निर्माण गर्न सकिँदैन भन्ने व्यवस्थाहरू लिखित संविधानको विशेषताको रूपमा रहेको हुन्छ। यो प्रष्ट र सरल हुन्छ। पढ्न, बुझ्न र कार्यान्वयन गर्नको दृष्टिले यसलाई चाहिँ सरल संविधानको रूपमा मानिन्छ। यो प्रष्ट हुन्छ। राज्य सञ्चालनका व्यवस्थाहरू, जनताका अधिकार तथा कर्तव्यका विषयहरू, शासक र शासितका अधिकार तथा कर्तव्यहरूको बारेमा प्रष्ट उल्लेख हुन्छ। संविधानमा उल्लेख भएका विषयहरूलाई पालन गर्नै पर्ने गरी बाध्यकारी व्यवस्था गरिएका हुन्छन्। प्रायः लिखित संविधान भएका मुलुकहरूमा न्यायिक सर्वोच्चतालाई महत्त्व दिएको हुन्छ। लिखित संविधान भएको अवस्थामा लेखिएको कुरो पालन गर्नै पर्ने, तर समय र परिस्थितिका कारणले गर्दा कुनै कुनै बेला यो विषय पालन गर्नै कठिनाइपूर्ण हुने अवस्था हुँदा लिखित संविधान भएर पनि लेखिएका कुराहरू संवैधानिक व्यवस्थाहरूको पालना गर्नमा कठिनाई आउने अवस्थाहरू हुन्छन्। सामान्यतया लिखित संविधान कठोर प्रकृतिको हुन्छ। यसको संशोधन प्रक्रिया पनि सामान्यतया कठोर प्रक्रियाबाट गुज्रनु पर्ने हुन्छ संशोधन गर्नका लागि। संविधानमा व्यवस्था गरिएका जनताका अधिकारहरू त जनताले पाउने भए, सो बाहेकका अन्य अधिकारहरू जो संविधानमा व्यवस्था गर्न छुटेको छ अथवा थप गर्न बाँकी छ, यस्ता अधिकारहरू जनताले मागेर पनि पाउने अवस्था भएन। यस्तो अवस्था आउन सक्छ। संविधानमा लिखित संविधान भएको मुलुकमा संविधानमा उल्लेख भए बमोजिमकै प्रक्रियाहरू अवलम्बन गरेर कानुनहरू निर्माण गरी जनताका अधिकारहरूको प्रत्याभूति दिनुपर्ने हुँदा समय लाग्ने, खर्चिलो हुने अवस्थाहरू देखिन्छ। सामान्यतया संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको हुन्छ। त्यस्तै गरेर अलिखित संविधानको सन्दर्भमा चर्चा गर्दा अलिखित संविधान भएका मुलुकहरू भन्नाले ती देशहरूमा संविधान कन्स्टिट्युसन भन्ने कुनै एउटा पुस्तकको रूपमा एकीकृत गरिएको पुस्तक पाइँदैन, तर संविधानले अङ्गीकार गरेका विभिन्न विषयहरूको बारेमा, विषयवस्तुको बारेमा छुट्टा छुट्टै कानुनहरू बनेर जारी भएका हुन्छन्। यो अभ्यास प्राय संविधान भन्ने पुस्तक नभएका देशहरूमा अथवा ती देशहरूलाई हामी सामान्यतया अलिखित संविधान भएको देश अथवा संविधान नभएको देश भन्छौँ, त्यस्ता देशहरूमा पनि संविधानका मूलभूत कुराहरूको सन्दर्भमा छुट्टा छुट्टै कानुनहरू बनेर निर्माण भएर लागू भएको पाइन्छ। बेलायत, इजरायल, न्युजिल्यान्ड जस्ता देशहरूमा संविधान छैन अथवा अलिखित संविधान छ भनिन्छ, तर त्यहाँ पनि संविधानका अन्तर्वस्तुहरूको सन्दर्भमा कानुनहरू बनेका छन् र त्यही कानुनहरूबाट त्यहाँको सम्पूर्ण लिखित संविधान भएका देशहरूको अङ्गहरू जस्तै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत अन्य विभिन्न प्रकारका चाहिँ संवैधानिक अङ्गहरूको व्यवस्था चाहिँ ती देशहरूमा, अलिखित संविधान भएका देशहरूमा कानुनद्वारा निर्माण गरिएका हुन्छन्। तिनीहरूको संरचनागत विषयवस्तुहरू कानुनमा व्यवस्थित हुन्छन्। त्यसले गर्दा ती देशहरूमा अलिखित संविधान हुन्छ भन्ने व्यवस्था गरिन्छ। अलिखित संविधान भएका देशहरूमा त्यस्तो अलिखित संविधानलाई सामान्यतया संशोधन गर्नलाई सजिलो हुन्छ भनिन्छ, किनभने त्यहाँ संविधान भन्ने कुनै एउटा विषयवस्तु हुँदैन। कानुनलाई सामान्य बहुमतबाट संशोधन गर्न सकिने अथवा देशकाल, समय र परिस्थिति बमोजिम बदलिँदो अवस्थालाई सम्बोधन गर्नका लागि प्रचलित कानुनमा, विद्यमान कानुनमा संशोधन गर्दा नै भइहाल्ने भएको कारणले गर्दा अलिखित संविधान भएका देशहरूमा सामान्य तरिकाले पनि व्यवस्थाहरू परिवर्तन गर्न सकिन्छ भनिन्छ। प्रथा, सम्झौता, परम्परा जस्ता कुराहरूले अलिखित संविधान भएका देशहरूमा ठुलो महत्त्व राख्छ। धेरै कुराहरू प्रथा परम्परामा आधारित हुन्छन्। कानुनमा संविधान त हुने नै भएन, कानुनमा समेत ती व्यवस्थाहरू उल्लेखित हुँदैनन्, तर पनि परम्परादेखि चलिआएको प्रथाजनित रूपमा अङ्गीकार गरिएको, राज्यले र जनताले स्वीकार गरेको सर्वमान्यता प्राप्त गरेका ती विषयहरूलाई कानुन सरह मानिदिने प्रचलन एउटा उत्कृष्ट प्रचलन भन्नुपर्छ। त्यस्तो चाहिँ व्यवस्था, प्रचलन, अभ्यास त्यस्ता देशहरूमा हुन्छ, जसले गर्दा प्रथा परम्पराहरूले चाहिँ महत्त्व पाउँछन्। समयानुकूल व्याख्या गर्न, परिमार्जन गर्न सजिलो हुन्छ। यस्ता देशहरूमा, अलिखित संविधान भएका देशहरूमा सामान्यतया संसदीय सर्वोच्चतालाई अङ्गीकार गरिएको हुन्छ भनिन्छ। यस्तो अलिखित संविधानका केही अप्ठ्यारा कुराहरू पनि छन्। यो लिखित संविधान जस्तो प्रष्ट संवैधानिक व्यवस्थाको रूपमा उल्लेखित हुँदैन, जसले गर्दा के गर्ने अथवा के नगर्ने भन्ने अन्यलता आउन सक्छ कुनै कुनै बेला। प्रथा परम्पराहरूले अत्याधिक मान्यता पाउने हुँदा समय र परिस्थिति अनुकूल ती प्रथा परम्पराहरू अवैज्ञानिक, अव्यवहारिक भएको अवस्थामा पनि हिजोको पिँढीले मानेर ल्याएको आजको पिँढीले किन छोड्ने, छोड्नु हुँदैन भन्ने तर्कहरूको बाहुल्यता रहन्छ, जसले गर्दा परिस्थिति अनुकूल अभ्यास हुनबाट रोकिन सक्छ, रोक्न सक्छ। सामान्यतया यस्ता प्रकारका कानुनहरूको व्याख्या, अन्तिम व्याख्या अदालतबाट हुँदैन। अलिखित संविधान भएको बेलायतमा बेलायतको संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन बाहेक अन्य गर्न नसक्ने काम केही पनि छैन, त्यहाँको संसदले जे पनि गर्न सक्छ भनिन्छ। त्यसले गर्दा त्यहाँनिर न्यायिक सर्वोच्चताको विषयवस्तु रहँदैन, हुँदैन, जसले गर्दा कुनै कुनै बेलामा राजनीतिक प्रतिशोध लगायतका कारणहरूले गर्दा जनताका अधिकारहरूको विरुद्धमा कानुन निर्माण हुन सक्ने अवस्थाहरू पनि देखिन सक्छ। अब दोस्रो संविधानको प्रकार वर्गीकरणको सन्दर्भमा दोस्रो वर्गीकरण कठोर र नरम संविधान भनेर गर्ने गरिएको छ। सामान्यतया कठोर संविधान भन्नाले लिखित संवैधानिक व्यवस्था भएका संविधानहरू कठोर हुन्छन् भनिन्छ। कठोर यस मानेमा भन्ने गरिन्छ त्यसका संशोधनका प्रक्रियाहरू जटिल हुन्छन्, त्यसले गर्दा त्यस्ता लिखित संविधानहरूलाई चाहिँ, त्यस्ता संविधानहरूलाई चाहिँ कठोर संविधान भनिन्छ। प्रायः लिखित संविधानहरू कठोर हुन्छन् भनेर मानिन्छ। नेपालको सन्दर्भमा हेर्दा पनि 2072 सालमा जारी भएको संविधानलाई हामी संशोधन प्रक्रियाको सन्दर्भमा कठोर संविधानकै वर्गीकरणमा राख्न सक्छौँ। नेपालको संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी विभिन्न व्यवस्थाहरू राखिएको छ। प्रदेशको सिमाना लगायतका कुराहरूको सन्दर्भमा प्रदेश सरकारको सहमति लिनुपर्ने, प्रदेश सरकारले सहमति नगरेमा संविधान संशोधन सम्बन्धी सो विधेयक नै निष्क्रिय हुने लगायतका कुराहरू संविधान संशोधनको प्रक्रियामा राखिएका छन्। त्यसै गरी अन्य संवैधानिक व्यवस्थाहरूको संशोधनको सन्दर्भमा पनि सङ्घीय व्यवस्थापिका संसदको 2/3 बहुमतबाट पारित भएपछि मात्रै त्यो संविधान संशोधन हुन सक्ने व्यवस्था छ। त्यसै गरेर धारा 274 को उपधारा 1 को व्यवस्था नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौमसत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न पाइने छैन भन्ने व्यवस्था छ। 72 सालमा जारी भएको यो संविधानको धारा 274 को उपधारा 1 असंशोधनीय व्यवस्थाको रूपमा उल्लेख छ। हामीले अभ्यास गरिसकेको 2047 सालको संविधानको धारा 116 पनि संशोधन गर्न सकिँदैन भन्ने व्यवस्था थियो। त्यो धारा 116 को व्यवस्था विभिन्न अन्य व्यवस्थाहरूका अलावा बहुदलीय शासन व्यवस्था, बहुदलीय राजतन्त्रात्मक बहुदलीय शासन व्यवस्थालाई संशोधन गर्न सकिँदैन भन्ने व्यवस्था थियो। यस्ता प्रकृतिका व्यवस्थाहरूलाई संशोधन गर्नका लागि आन्दोलन, झगडा जस्ता मार्गहरू अवलम्बन गर्न जनता बाध्य हुन सक्छन्। त्यसले गर्दा कठोर संविधानको एउटा अवगुणको रूपमा यो संशोधनमा अत्यन्त जटिल हुन्छ भन्ने मानिन्छ। परिस्थिति अनुसार संशोधन हुन नसक्ने प्रकृतिको चरित्र यसको हुन्छ। संशोधनै असम्भव त भएन, तर संवैधानिक व्यवस्था, लिखित संवैधानिक व्यवस्थाका कारणले गर्दा ती संवैधानिक व्यवस्थाहरूको परिपालनाबाट गुज्रँदै जाँदा संशोधन प्रक्रिया लामो हुने, अप्ठ्यारो हुने कुराहरू, अवस्थाहरू देखा पर्दछन्। कठोर संविधानको एउटा बलियो पक्ष भनेको यसको कार्यान्वयन पक्ष चाहिँ बलियो हुन्छ। राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका कार्यक्षेत्र तथा कार्यहरूको प्रष्ट विभाजन हुन्छ। एकले अर्कालाई हस्तक्षेप गर्न सक्ने अवस्थाहरू हुँदैनन्। संवैधानिक सर्वोच्चता भएका कारणले गर्दा संविधानले व्यवस्था गरेको कुराहरूको विपरीत हुने गरी कुनै पनि अङ्गहरू परिचालित हुन सक्दैन। राज्यका ती अङ्गहरू निरङ्कुश हुनबाट रोकिन्छन्। सामान्यतया संवैधानिक कठोर संविधान भएका मुलुकहरूमा शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अङ्गीकार गरिएको हुन्छ। जनताका अधिकारहरूमा कहीँबाट हस्तक्षेप हुने अवस्था भएमा अदालतद्वारा त्यसको उपचार प्रदान गरिन्छ। नरम संविधान भन्नाले यो पनि संशोधनकै सन्दर्भमा यसलाई नरम भनिएको हो। संशोधन प्रक्रिया सजिलो छ भने सामान्यतया यसलाई नरम संविधान भनियो। जस्तै उदाहरणका लागि अस्ट्रेलियाको संविधान सामान्य बहुमतले संशोधन गर्न सकिन्छ, त्यसलाई हामीले नरम संविधानको रूपमा लिन सकिन्छ। त्यहाँ लिखित संविधान भए पनि संविधानको त्यो संशोधन सम्बन्धी संवैधानिक व्यवस्था सामान्य बहुमतबाट संशोधन गर्न सकिने भएकोले गर्दा यसलाई नरम संविधानको रूपमा लिन सकिन्छ। त्यसै गरेर अलिखित संविधान भएका देशहरूको संविधानसँग सम्बन्ध राख्ने कानुनले निर्धारण गरेका विषयहरू वस्तुहरू पनि कानुन संशोधन हुँदा स्वतः संशोधन हुने भएकोले गर्दा ती संविधानहरूलाई पनि हामी नरम संविधानको परिभाषाभित्र समेट्न सक्दछौँ। कतिपय अवस्थामा चाहिँ एकात्मक शासन व्यवस्था भएका देशका संविधानहरू संशोधन गर्न एउटा संसदले पारित गर्दा भइहाल्यो, त्यसले गर्दा त्यसलाई तुलनात्मक रूपमा नरम संविधान भन्नुपर्छ भन्ने तर्कहरू संविधानविदहरूले गरेका छन्। सङ्घीय व्यवस्था अन्तर्गतका संविधानको संशोधनको प्रक्रिया कतिपय अवस्थामा प्रदेश अथवा राज्यका केन्द्रभन्दा अर्को इकाइहरूको अनुमतिको आवश्यकताले गर्दा जटिल बन्ने भएकोले गर्दाखेरि कानुनविदहरूले त्यस प्रकारको तर्क गर्ने गरेको पाइन्छ। नरम संविधान आवश्यकता अनुसार तत्काल संशोधन गर्न सकिन्छ, यसको एउटा गुणको रूपमा यसलाई भन्न सकिन्छ। यसलाई गतिशील संविधान देशकाल समय र परिस्थिति बमोजिम तुरन्त आवश्यकता अनुसार संशोधन गर्न सकिने भयो, यसको प्रक्रिया पनि सामान्य हुने भयो। त्यसले गर्दा यसलाई अत्यन्तै गतिशील संविधान भनेर नरम संविधानलाई मानिन्छ। कुनै कुनै बेला संशोधनको प्रक्रिया अत्यन्त सरल भएको कारणले गर्दा राजनीतिक प्रतिशोधबाट ग्रस्त भएको अवस्थामा, राजनीतिक गतिरोध उत्पन्न भएको अवस्थामा संविधान नै संशोधन गरेर कुनै एक राजनीतिक अभिष्ट पुरा गर्ने, यो व्यवस्थालाई दुरुपयोग गर्ने सम्भावना धेरै देखिन्छ। नरम संविधानको अवगुणको रूपमा यसलाई लिने गरेको पाइन्छ। राजनीतिक अस्थिरता बढ्ने सम्भावना नरम संविधान भएका मुलुकहरूमा पाइन्छ। संविधान संशोधनको प्रक्रियाबाट सामान्य अवस्थामा पनि जनताका अधिकारमाथि प्रतिबन्ध लगाउन सकिने गरी व्यवस्थाहरू गर्न सकिने भएकोले गर्दा यो संविधानको अवगुणको रूपमा यसलाई आलोचना गर्ने गरिएको पाइन्छ। कतिपय अवस्थामा सजिलै संविधान संशोधन गर्न सकिने भएकोले गर्दा राजनीतिक दलको दलगत स्वार्थलाई संवैधानिक बनाउने प्रक्रियाभित्र दलहरूले छिराउने र यसलाई संवैधानिक मान्यता प्रदान गराउने गर्ने अभ्यासहरू भए हुन सक्ने सम्भावनाहरू नरम संविधान भएको अवस्थामा पाइन्छ। अब हामी अर्को प्रकृतिको संविधानको वर्गीकरण अन्तर्गत सङ्घात्मक र एकात्मक संविधानको सन्दर्भमा चर्चा गर्छौँ। यी शब्दले नै यसको लगभग परिभाषा गरेको हुन्छ। सङ्घात्मक संविधान भन्नाले राज्यको केन्द्रीकृत शक्तिलाई विकेन्द्रीकरण गरिएको अवस्था भएको संविधानलाई हामी सङ्घात्मक संविधान भन्छौँ। सङ्घात्मक संविधान भएको मुलुकमा सामान्यतया केन्द्र सरकार, राज्य सरकार अथवा प्रदेश सरकार, स्थानीय सरकार लगायतका सरकारका विभिन्न स्वरूपहरू रहन्छन् र सोही बमोजिम शक्तिको विकेन्द्रीकरण गरिएको हुन्छ, सत्ताको विकेन्द्रीकरण गरिएको हुन्छ, स्रोतको विकेन्द्रीकरण गरिएको हुन्छ। संविधानमा नै विभिन्न स्तरका सरकारहरूको प्रष्ट खाका तयार गरिएको हुन्छ। गर्न हुने र गर्न नहुने, गर्न पाउने र गर्न नपाउने परिसीमाहरू, संवैधानिक परिसीमाहरूलाई ग्यारेन्टी गरिएका हुन्छन्। शक्तिको विभाजन, शक्तिको बाँडफाँड संविधानमै उल्लेख गरिएको हुन्छ। यी यावत विषयहरूले गर्दा सङ्घात्मक शासन व्यवस्था भएको मुलुकमा सामान्यतः जनताका अधिकारहरू स्थानीय स्तरमा उपलब्ध हुने हुन्छन् भन्ने गरिन्छ। एकीकृत शासन व्यवस्था भएको संविधानलाई एकात्मक संविधान भनिन्छ। हामीले 2072 सालभन्दा अगाडि अभ्यास गरिएका यावत संविधानहरूलाई हामी एकात्मक संविधान भनेर भन्न सक्छौँ। 2063 सालको अन्तरिम संविधान सङ्घात्मक शासन व्यवस्था उन्मुख संविधान त हो, तर सो संविधान आफै अन्तरिम भएको कारणले गर्दा त्यसले सङ्घात्मक शासन व्यवस्थामा देशलाई लान सकेको थिएन। 2072 सालको संविधान पहिलो संविधान जसले नेपाललाई सङ्घात्मक शासन व्यवस्था भएको मुलुक घोषणा गरेको छ। एकात्मक संविधानमा पनि राज्यका इकाइहरूको गठन भएको हुन सक्छ। राज्य सञ्चालनका लागि इकाइ अत्यन्तै आवश्यक देखिन्छ हुन्छ, तर ती इकाइहरूको अधिकार, शक्ति, स्रोत लगायतका कुराहरू चाहिँ केन्द्रमा निहित रहने र केन्द्रमा आश्रित रहनुपर्ने तरिकाले विभाजन गरिएको हुन्छ। भुटान, बङ्गलादेश, चीन, बेलायत, फ्रान्स लगायतका देशहरूमा एकात्मक संविधान छन् भने अबको नेपाल, भारत, अमेरिका लगायतका देशहरू चाहिँ सङ्घात्मक संविधानको अभ्यास गरिरहेका मुलुकहरू हुन्। अर्को संविधानको प्रकार वर्गीकरणको सन्दर्भमा गणतन्त्रात्मक र राजतन्त्रात्मक संविधान भनेर पनि वर्गीकरण गर्ने गरिन्छ। यो विषयलाई धेरै चर्चा नगरौँ, हामी जान्दछौँ। गणतन्त्रात्मक शासन व्यवस्था भन्नाले राजा बाहेकको शासन व्यवस्था र राजतन्त्रात्मक शासन व्यवस्था भन्नाले राज्यको सर्वोच्च पदको रूपमा कुनै एक व्यक्ति विभिन्न तरिकाले, वंशानुगत तरिकाले अथवा राजाले घोषणा गरेको माध्यमबाट कुनै एक व्यक्तिमा शासनको तन्त्र स्थापित हुने व्यवस्थालाई हामी राजतन्त्रात्मक शासन व्यवस्था भएको संविधान भन्छौँ। 2063 सालभन्दा अगाडिका हाम्रा संविधानहरू, नेपालका संविधानहरू राजतन्त्रात्मक शासन व्यवस्था भएको संविधानको उदाहरणको रूपमा हामी लिन सक्छौँ। गणतन्त्रात्मक संविधान नेपालको 2072 सालको संविधान, 2063 सालको संविधानलाई हामी गणतन्त्रात्मक संविधानको रूपमा लिन सक्छौँ। त्यस्तै भारत, अमेरिका लगायतका देशहरूको संविधान गणतन्त्रात्मक संविधान हुन् भनेर भन्न सकिन्छ। गणतन्त्रात्मक संविधानमा जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुन्छन्। यो एउटा गणतन्त्रात्मक संविधानको महत्त्वपूर्ण विशेषता हो। राष्ट्रपति अथवा राष्ट्र प्रमुख संवैधानिक रूपमा चाहिँ सबैभन्दा राज्यको सबैभन्दा माथि रहने पदको रूपमा हुन्छन्। उनी पनि जनताद्वारा नै विभिन्न संवैधानिक प्रक्रिया अनुसार निर्वाचित भएर पुगेका हुन्छन्। यसले वंश अथवा घोषणाद्वारा राष्ट्र प्रमुख चयन गर्ने विषयलाई निरुत्साहित गर्छ, मान्दैन। गणतन्त्रात्मक शासन व्यवस्थामा राजाको स्थान हुँदैन भने राजतन्त्रात्मक शासन व्यवस्थामा राजालाई राष्ट्र प्रमुखको रूपमा मान्यता दिइन्छ। यसको प्रक्रिया निर्वाचन अथवा जनताको छनौटद्वारा हुँदैन। राजतन्त्रात्मक शासन व्यवस्थाको गुणको रूपमा राजा निष्पक्ष रहन्छन्, त्यसले गर्दा स्थिरता आउँछ भन्ने गरिन्छ। राष्ट्र प्रमुखकै लागि निर्वाचन गर्नुपर्ने अवस्था नहुँदा प्रक्रियागत रूपमा झन्झट कम हुन्छ भन्ने गरिन्छ। वंश परम्पराबाट चल्ने हुँदा जनताका छोराले राष्ट्र प्रमुख बन्ने अवसर पाउँदैनन् भनेर यसलाई आलोचना पनि गरिन्छ। राजाहरू सामान्यतया जनताप्रति उत्तरदायी नभएको अवस्थामा राज्यमा अस्थिरता निम्तिन सक्छ भन्ने कुरालाई आलोचकहरूले भन्ने गरेका पाइन्छन्। सामान्यतया राजतन्त्रात्मक देशहरू नातावाद, कृपावादबाट परिचालित हुन्छन् भन्ने पनि पाइन्छ, तर यो गणतन्त्रात्मक देशमा पनि नहुने, शून्य हुने अवस्था भने होइन भन्ने कुरो अभ्यासहरूले प्रष्ट गरेका छन्। त्यसै गरी अर्को संविधानको वर्गीकरणको सन्दर्भमा संसदीय संविधान र राष्ट्रपतीय संविधान पनि भनिन्छ। संसदीय शासन व्यवस्था अँगालेका मुलुकहरूमा संसदको प्रमुख प्रधानमन्त्री हुने, यसलाई प्रधानमन्त्रीय पद्धति पनि भनिन्छ। प्रधानमन्त्री नै शासन व्यवस्थाको मुख्य व्यक्ति हुने, संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने लगायतका व्यवस्थाहरू संसदीय संविधानको व्यवस्था हो भने राष्ट्रपतीय संविधानमा चाहिँ संसद भए तापनि राज्यको पूर्ण कार्यकारी अधिकार चाहिँ राष्ट्रपतिमा निहित हुने गरी बनेको संविधानलाई हामी राष्ट्रपतीय संविधान भन्न सक्छौँ। भारतीय संविधान संसदीय शासन व्यवस्था अन्तर्गतको संविधान हो भन्न सकिन्छ भने अमेरिकी संविधानलाई हामी राष्ट्रपतीय संविधान रूपमा लिन सक्छौँ। यसरी हामीले आज संविधानका प्रकारहरूको बारेमा चर्चा गर्ने प्रयास गरौँ। यो विषयवस्तु निकै लामो भएको छ, किन विषयवस्तुको सन्दर्भ अनुसार नै यो विषयवस्तु लामो हो। यस सन्दर्भमा आफूलाई लागेका कुराहरू कमेन्ट गरिदिनु हुन अनुरोध गर्छु। यो भिडियोलाई लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै पुनः अर्को विषय लिएर आउने बाचाका साथ आजलाई बिदा हुन्छु। नमस्कार।